हिजो जुन एउटा घटना घट्यो काठमाडौँको बहरमलमा, एकजना व्यक्तिले कुटाइ खाएको भिडियो त हेर्नुभयो होला। उहाँ यतिखेर हाम्रो साथमा हुनुहुन्छ।
म सुभाष खतिवडा, मेरो घर धादिङ कलेरी, साबिकको कलेरी, अहिले गल्छी गाउँपालिका 2 नम्बर वडा हो। लाइट टेक्निसियनकै काम गरिरहेको, फाटोफुटो म चाहिँ फ्रिल्यान्सर हो, टेक्निसियनको काम गरिरहेको छु फिल्म लाइनमा। म चाहिँ मेरो कामले चाहिँ सडक पार गर्नै लाग्दा तानेर चाहिँ मलाई निर्घात कुटपिट गर्नुभयो। पछि मलाई याद पनि आएन, पुलिसहरूले पानी सानी छम्केर त्यहाँ पारिपट्टि लगेर चाहिँ नि रेस्क्यु गर्नुभयो। अब मलाई त्यसरी अब यहाँ नै अचेत हुने गरी हानेपछि त मेरो अगाडि त सबै तिरिमिरी भयो नि, बेहोसै हुने गरी कुटे। अब कसले कुटे पनि मलाई याद भएन। अब त्यहाँ चाहिँ झोले भनिस् भनेर चाहिँ अचानक मलाई कुटपिट गर्नुभयो।
खास त्यो बेलामा तपाईँ त्यहाँ किन जानुभएको? खास
त्यहाँ मेरो आफ्नो व्यक्तिगत काम थियो। त्यहाँ बबरमहल चोकमा चाहिँ दुईवटा एटिएम थियो, अनि त्यो मलाई एउटा एटिएम बन्द, अर्को एटिएमले मेरो कार्ड सपोर्ट गरेन होइन। त्यो एसबिआई ब्याङ्कको एटिएमले चाहिँ मेरो कार्ड सपोर्ट नगरेपछि म पारी यता अनामनगर साइडतिर धेरैवटा एटिएम छन्। अब इमर्जेन्सी कालमा अब 10 रुपियाँ एक्स्ट्रा लिए पनि यसो 1500 ब्याङ्कबाट तानेर यसो अहिलेलाई केही गुजारा गर्ने, काम चलाउको लागि पैसा लिन जाने क्रममा
काम चलाउनुको लागि। त्यो भिडियो जब सार्वजनिक भयो, तपाईँले चाहिँ कतिखेर हेर्नुभयो त्यो भिडियो चाहिँ?
मैले बिहान हेरेँ।
भिडियो भाइरल भयो।
साह्रै नै मलाई रुनु मन लाग्यो। म त भिडियो हेर्दै रुवाएको। अनि अब छोरा मान्छेले रुनु हुँदैन भन्नुहुन्छ होइन। म बुढी उता कतै टोइलेटतिर गएको बेलामा आँसु थाम्न सकिनँ। मलाई त्यसरी कुटेर तपाईँहरूको लक्ष्य पुरा भयो, यही प्रश्न के तपाईँले अब पीडित मान्छेलाई, अब गरिब दुखीलाई कुटेर तपाईँहरूको लक्ष्य पुरा भयो।
त्यो भिडियो तपाईँको वाइफले हेर्नुभयो?
मेरो बुढीले पनि हेरे,
त्यो आफ्नो श्रीमानले कुटाइ खाएको देख्दा नि, आफ्नो श्रीमानले कुटाइ खाएको देख्दा एउटा महान श्रीमतीको मनमा के हुँदो रहेछ?
मेरो बुढी पनि
रुनु भएन उहाँले?
ऊ पनि रोई। अब उसले पनि बिचरा हामीलाई दशा लागेको रहेछ।
अहिले चाहिँ तपाईँको शरीरमा जस्तो यो ठाउँमा लागेको गालामा लात हानेको जस्तो पनि देखियो, कतिको दुखाइ पीडा के छ
होइन, मलाई अरू त मेरो यो यहाँ चाहिँ फ्र्याक्चरै छ होइन।
यो ठाउँमा?
हजुर, यहाँ चाहिँ नि फ्र्याक्चरै छ होइन।
अलिकति देखाउनु मिल्छ? रोडमा घिस्रेको, अनि यस्तो घाँटीतिर पनि हानेको जस्तो देखिएको थियो।
यहाँ चाहिँ नि केले रडले हान्यो कि केले हान्यो होइन। यो जुत्ताहरूले हानेको त यहाँ यो नसा सुन्निएको थियो सर। राति हामीले मालिस गऱ्यौँ नि, त्यहाँ भन्नुभयो नि त यसो यसो गर भनेर तेल लाएर तोरी।
तपाईँले अनि भित्र केही भएको हुनसक्छ भन्ने अनुमानित केही कुरा गर्नुभएको थियो?
यो एकचोटि टाउको सिटी स्क्यान गराउनु पाए हुन्थ्यो सर। यो टाउको बिलिक बिलिक गर्छ होइन, अनि अब पछि समस्या आउन सक्छ नि त। मलाई हिजोभन्दा बढी आज दुख्यो। जे होस् उहाँहरूको चाहिँ त्यो अब अरूले मूल्याङ्कन गर्ला नि के कस्तो हो, म बढी हिरो भयो भनेर त उनीहरूले कुटिरहनु भएको छ होइन।